व्यास चाहिँ त्यहाँबाट अन्तर्धान हुनुभयो। जबै व्यास अन्तर्धान हुनुभयो तब एकदम चाहिँ त्यो निश्चेष्ट भएर शोकातुर भएर भैमा डङरङ्ग लडिहाले फेरि। तब विदुर आदिले गएर उठाउनुभयो। विदुरले पुनः शोक निवारणका लागि अनेक प्रकारका उपदेशहरू गर्नुभयो, अनेक प्रकारका आश्वासनहरू दिनुभयो। तत्पश्चात अब विदुरजीका आश्वासन पनि सुनिसके पछाडि स्वयं मनलाई आश्वासन दिएर शोकलाई त्याग्नुहोस्, आज शोकबाट व्याकुल भएर आफ्नो कर्तव्यलाई नत्याग्नुहोस्, प्रेत कर्म गर्न हिँड्नुहोस्, त्यहाँ त्यत्रा मान्छे मरेका छन्, तर्पण दिने पनि कोही छैनन्, अब कसले दिन्छ ती वीर क्षेत्रीयका लागि तर्पण दिन हिँड्नुहोस्, यस प्रकार चाहिँ आफ्नो कर्तव्य कर्म गर्नुहोस्। उहाँ ती युधिष्ठिर आदि पनि कर्म नगरी बसेका छन्। पिता जीवित हुँदाहुँदै पुत्रले कसरी प्रेत कर्म गर्ने, पिता हुने त धृतराष्ट्र त। यसकारण उहाँ युधिष्ठिरहरू पनि जबसम्म आएर पिताले कर्म सुरु गर्नुहुन्न हामीले कसरी गर्ने भनेर पर्खेर बसेका छन्। यसकारण हिँड्नुहोस्, आफ्नो कर्तव्य गर्न हिँड्नुहोस्। विदुरजीले यति भने पछाडि अब राजा धृतराष्ट्रले चाहिँ रथ जोत्ने आदेश दिए, रथमा घोडाहरू नार्ने आदेश दिए। साथसाथमा गान्धारी तथा भरतवंशी सबै स्त्रीहरूलाई चाहिँ जम्मा गरेर सबैलाई लिएर जानु पर्यो। यति भनेर कुन्तीलाई पनि लिएर आऊ। कुन्तीका पनि त नातिहरू सबै गुमे, कुन्तीका दाजुभाइ कोही पनि बाँकी छैनन्। कुन्ती भोजका चाहिँ सेना त वास्तवमा कौरवका पक्षबाट लड्दै थिए, पाण्डवका पक्षबाट थिएनन्। आमाका दाजुभाइहरू मामाहरू जति सबै, माद्रीका दाजुभाइ पनि विपक्षबाट थिए, पाण्डवहरूका त मामा जति सबै चाहिँ विपक्षमा थिए, विपक्षबाट लड्दै थिए। त भन्नुहुन्छ ती कुन्तीलाई पनि बोलाएर ल्याऊ, उनका दाजुभाइ सबै मरे, छोराहरू पाँचजना छोराहरू छन्, एउटा छोरो पनि मृत्यु भयो, कर्ण चाहिँ छोरो भन्ने कुरो। साथ साथमा चाहिँ नातिहरू सबै गुमाइन्, नाति एउटै बाँकी छैनन्। त्यही भएर कुन्तीलाई पनि लिएर आऊ, कुन्तीलाई पनि लिएर जाऊ। तब यस प्रकार धर्मात्मा राजा धृतराष्ट्र चाहिँ रथमा सवार भए। गान्धारी पुत्र शोकले चाहिँ पीडित भएर पतिको आज्ञा पाएर कुन्ती तथा अन्य स्त्रीहरूका साथ चाहिँ उनी पनि रथमा गएर बसिन्। तब अत्यन्त शोकमा डुबेका सारा स्त्रीहरू एकअर्कालाई पुकारी पुकारिकन परस्पर आलिङ्गन गर्दै जोर जोरले चाहिँ आवाज गर्दै आर्तनाद गर्दै चाहिँ रुँदैछन्। विदुरजी चाहिँ ती सबै स्त्रीहरूलाई अनेक प्रकारले आश्वासन दिने प्रयास गर्दै हुनुहुन्छ। धृतराष्ट्र त कसैलाई आश्वासन दिने अवस्थामा पनि छैनन्, दुईटा कारणले छैनन्, एउटा आफै शोकमग्न छन्, अर्को धृतराष्ट्रले गएर आश्वासन दिए भने चाहिँ धृतराष्ट्रलाई त गाली गर्छन् त्यो, किन धृतराष्ट्रले चाहेको भए रोक्न सक्थे युद्धलाई, उनले दुर्योधनलाई बन्दी बनाएको भए सबैले त्यही भन्छन् त्यहाँ कि त्यो दुर्योधनलाई समातेर बन्दी बनाइदिएको भए, यहाँसम्म कि दुर्योधनकी पत्नीले समेत त्यसो भनिन्, मेरा पतिलाई समातेर बन्दी बनाइदिएको भए म विधवा हुनु पर्दैन थियो, सबैजना बाँच्थे, पति छन् भन्ने त हुन्थ्यो, मलाई बन्दी नै भयो नि पति त जीवित हुन्थे। यस प्रकार दुर्योधनकै पत्नीले समेत भनिन्। दुःशलाले भन्छन् वास्तवमा यदि मेरा दाजुलाई समातेर बन्दी बनाएको भए मेरो पति जीवित हुन्थ्यो भनेर। जयद्रथ मरेको त दुशासनका कारण, दुशासनलाई चाहिँ सहयोग गर्न गएका कारण। तब त्यहाँ एकदम आर्तनाद गरेका छन्, आँसुले गदगद कण्ठ भएको छ सबैको चाहिँ एकदम रथमा आरूढ भएर नगरबाट अब हिँड्न लागे। तत्पश्चात कौरवहरू चाहिँ सारा अब सबैको घरमा चाहिँ बडो आर्तनाद छ। हस्तिनापुरमा त मान्छे नमरेको कोही कुनै घरै थिएन, सबैतिर आर्तनाद छ, वृद्धदेखि बच्चासम्म सारा नगर शोकले व्याकुल भएको छ। कोही बच्चाहरू अनाथ भएका छन्, कोही चाहिँ पिताहरू पुत्र शोकले चाहिँ पीडित भएका छन्, पत्नीहरू चाहिँ पति मरेका कारण चाहिँ यस प्रकार शोकातुर छन्। त्यहाँका नारीहरू चाहिँ आफ्नो कपाल खोलेर यस प्रकार कपाल खोलेर आभूषण उतारेर एक वस्त्र धारण गरेर अनाथ भाँति चाहिँ रणभूमिमा जाँदैछ। यस प्रकार त्यो कपाल आदि खोलेर शोकको चाहिँ पूर्ण संकेत त्यहाँ यस प्रकार दिँदै सबै अगाडि बढेका छन्। तब कौरवहरूको सम्हार भएर आर्तभावले रुँदै विलाप गर्दै नारीहरू महान आर्तनाद गर्दै सम्पूर्ण लोकलाई व्यथित गर्दै यस प्रकार अगाडि बढेका छन्। प्रलय कालमा चाहिँ दग्ध भएका यी सारा प्राणीहरू यसरी चिच्याएका छन्। त्यो पुरै आर्तनाद सुनेर चाहिँ त्यहाँ जो पनि छ, यद्यपि कोही गुमाएको छैन, कोही मरेका छैनन्, नाता गोता इष्टमित्र आफन्त सबै राम्रो छ, सब ठिकठाक छ भने पनि ती सबै रोको कराएको चिच्याएको सुनेर त्यो स्वाभाविक रूपमा चाहिँ त्यो सुन्ने व्यक्ति त्यसै रुन लाग्थ्यो। त्यो आर्तनाद सुनेर कि त्यो आफै चाहिँ हृदय पग्लिएर चाहिँ व्यक्ति रुन लाग्थ्यो। त्यस्तो स्थिति छ।
सबै हस्तिनापुरबाट जाँदै थिए। एक कोस दूरीमा पुगे पछाडि शरद्वान पुत्र कृपाचार्य, द्रोण कुमार अश्वत्थामा र कृतवर्मा यी तीन चाहिँ महारथीहरू बाटोमा भेट भयो। रुँदै ऐश्वर्यशाली प्रज्ञाचक्षु राजा धृतराष्ट्र चाहिँ यस प्रकार अगाडि आएको देखे पछाडि तिनैजनाको पनि गला चाहिँ आँसुले भरिन लाग्यो। तब यस प्रकार चाहिँ अत्यन्त कृपाचार्य चाहिँ के भन्नुहुन्छ त भन्दा, हे पृथ्वीनाथ महाराज, हजुरका पुत्र अत्यन्त दुष्कर कर्म गरेर आफ्ना सेवकहरूसहित इन्द्रलोकको यात्रामा निस्किए, मृत्यु भयो। दुर्योधनको सेनामा केवल हामी तीनजना मात्र जीवित बच्यौँ, अरू सबै सारा सेना नष्ट भए। धृतराष्ट्रसँग यति भनेर कृपाचार्य चाहिँ बडो पीडित भएकी गान्धारीसँग, हे देवी, हजुरका सारा पुत्रहरू निर्भय भएर लड्दा लड्दै डर्दा डर्दै चाहिँ बहुसंख्यक शत्रुहरूलाई संहार गर्दै वीर उचित कर्म गरेर वीरगति प्राप्त भयो। निश्चय नै शस्त्रद्वारा जितेका निर्मल लोक पुगेर चाहिँ तेजस्वी शरीर धारण गरेर त्यहाँ देवता समान विहार गर्दै होलान् अहिले। यस प्रकार युद्धमा जो शस्त्रद्वारा मृत्यु हुन्छ, प्राचीन महर्षिहरूले क्षेत्रीयका लागि उत्तम गति बताएका कारण पुत्रका लागि शोक नगर्नु। तपाईका पुत्रका शत्रु पाण्डवहरूलाई पनि खासै लाभ भएको छैन। अश्वत्थामालाई अगाडि गरेर चाहिँ के भयो त भन्दा भीमसेनले जो हजुरको छोरालाई चाहिँ मारेरे भन्ने सुनिसके पछाडि हामी पाण्डवहरू सुतेको शिविरमा गएर सारा पाण्डव वीरहरूलाई संहार गर्यौं। द्रुपद पुत्र धृष्टद्युम्न का सारा पाञ्चालहरू, द्रौपदीका पाँचै पुत्र आदि सबैलाई हामीले मारिदियौँ। यद्यपि अधर्म गर्यौँ तथापि अब मारिसक्यौँ, मरिसके, के गर्ने भन्छन्। यस प्रकार हजुरका पुत्रका शत्रुहरूलाई रणभूमिमा संहार गरेर हामी चाहिँ वास्तवमा त्यहाँबाट भागेर आएको, अहिले भाग्नुपर्ने चाहिँ अवस्था आइलाग्यो। यद्यपि पाण्डवहरू यी तिनटालाई लखेट्न भनेर आएका छैनन्, तथापि यिनको मनमा चाहिँ भएछ, अधर्म गरे पछाडि पाप गरेपछि व्यक्तिको मनमा डर हुन्छ। भन्छन् ती पाण्डवहरू चाहिँ हामीलाई खोज्दै होला नि, त्यही भएर हामी चाहिँ भागेको त्यहाँबाट। यति भनेर राजाको प्रदक्षिणा गरेर कृपाचार्य, कृतवर्मा र अश्वत्थामा चाहिँ धृतराष्ट्रलाई के भन्छन् भन्दाखेरि यहाँ बस्नु हाम्रा लागि चाहिँ ठिक छैन, हामी फर्केर गयौँ भने अरूको भर छैन, अर्जुन र भीमसेनले चाहिँ हामीलाई मार्न सक्छन्। अरू त धृतराष्ट्र, हे धृतराष्ट्र, युधिष्ठिरले त रोक्न प्रयास गर्लान्, तर पुत्रहरू छोराहरू मारिएको शोकमा भीमसेनले के गर्छन् भन्न सकिन्न। यसकारण हामी चाहिँ फेरि फर्केर जाँदैनौँ। यति भनेर के भयो त भन्दा कृपाचार्य हस्तिनापुरतर्फ गए, कृतवर्मा द्वारकातर्फ गए आफ्नै देशतर्फ, अश्वत्थामा व्यासको आश्रम बद्रिका आश्रमतिर गए। किनभने त्यो शरीर चाहिँ दुर्गन्ध सुरु भएको थियो उनको, त पुरै पिप बगिराख्ने, शरीरबाट रगत बगिराख्ने, त्यो श्राप पाएका थिए नि त। जनसमुदायमा मान्छेका बिचमा बस्ने त स्थिति नै छैन उनको, त्यही भएर उनी चाहिँ वनतर्फ लागे। अब यता त्यही यता बद्रिका आश्रमतर्फ भाग्दाखेरि नै चाहिँ महारथी पाण्डवहरूले द्रोणपुत्र अश्वत्थामालाई समातेर बन्दी बनाएर ल्याएर मणि निकालेर अनि श्राप दिएर पठाएको त्यस पछाडिको घटना हो बल्ल। अनि त्यस पछाडि पनि उनी फेरि मासतिरै यात्रा चाहिँ यस प्रकार गर्न लागे। तब धर्मराज युधिष्ठिरले जब यता सुन्नुभयो कि हाम्रा बुढा ठुला बुवा चाहिँ हाम्रा पिता सङ्ग्राममा मरेका वीरहरूको अन्त्येष्टि कर्म गर्नका लागि हस्तिनापुरबाट आउनुभयो भन्ने सुने पछाडि पुत्र शोकले आतुर भएका, पुत्रकै शोकमा डुबेर चाहिँ चिन्तामग्न भएका धृतराष्ट्रका समीप चाहिँ आफ्ना भाइहरूका साथमा गए। त्यस समय दशारकुल नन्दन वीर महात्मा भगवान कृष्ण सात्यकी युयुत्सु पछि पछि गएका छन्। युयुत्सु भनेको चाहिँ खासमा धृतराष्ट्रकै छोरा हुन्। धृतराष्ट्रका 101 जना छोरा थिए, 100 भाइ मात्र मरेका हुन्। त्यो के छ त भन्दाखेरि भीमसेनले चाहिँ विकर्णलाई मार्दाखेरि के भनेका थिए भन्दा, हे विकर्ण, यदि धृतराष्ट्रका 101 छोरा मध्येबाट युयुत्सु पनि त्यतै भए भए त्यसलाई मारेर बदला लिन्थे, तिमीलाई छोड्दैन्थे। तर अब युयुत्सुले हाम्रो पक्ष दिइहाले, मैले 100 भाइ चाहिँ मार्छु भनेर प्रतिज्ञा गरे भएर तिमीलाई मार्न इच्छा छैन, तर प्रतिज्ञा पुरा गर्दा मार्नु पर्यो भनेर त्यहीँ बसेर रोइ कराई गरेर विकर्ण मात्र यस्ता योद्धा हुन् जसलाई चाहिँ त्यो युद्ध क्षेत्रमै जसको चाहिँ तर्पण आदि कर्महरू गरियो, जसलाई चाहिँ अन्त्येष्टिक्रिया क्षेत्रीय उचित ढङ्गले गरियो। विकर्णलाई भीमसेन आफैले चाहिँ क्षेत्रीय उचित ढङ्गले चाहिँ अन्त्येष्टिक्रिया गरेर तर्पण सर्पण दिएर गरेका थिए। किनभने के भन्छन् भन्दा सारा 99 जना चाहिँ द्रौपदीको चिरहरण गर्न भनेर लागेका बेला विदुर पछाडि तिमी एउटा मात्र त्यो सभामा बुद्धिमान थियो जसले त्यो कर्मलाई दुष्कर्म हो भनेर बुझ्यौ, तर तिम्रा कुरा कसैले सुनेनन्।
भनेका थिए। तब यस प्रकार चाहिँ युयुत्सु सहित अगाडि चाहिँ युधिष्ठिर लाग्नु भएको छ। युधिष्ठिरको ठिक पछाडि चाहिँ भगवान कृष्ण हुनुहुन्छ अनि अरू सबै चाहिँ पछाडि लागेका छन्, युयुत्सु पनि सँगै छन्। अत्यन्त दुःखले आतुर एवं शोकले चाहिँ कृश भइसकेकी त्यो शोकले गरेर चाहिँ एकदम त्यो करिब करिब शोकातुर भएर शोकका कारण चाहिँ त्यो मृत प्राय भइसकेकी द्रौपदी पनि पछि पछि आएकी छन्। द्रौपदीका साथ सारा पाञ्चाल महिलाहरू अनि साथमा चाहिँ विराटका मत्स्य देशका स्त्रीहरू पनि साथमा छन्। गङ्गा तटमा पुगे पछाडि युधिष्ठिरले आर्त स्वभावले चाहिँ विलाप गर्दै गरेका स्त्रीहरू चाहिँ देखे। ती सबैले चाहिँ यस प्रकार घेरे। अब युधिष्ठिरलाई चारैतर्फ घेरे, चारैतर्फ घेरेर चाहिँ त्यहाँ अब कोही काकी, कोही ठुलियामा, कोही चाहिँ माइजू, कोही सबै स्त्री मात्र छन्, सबै आफन्त छन्। आएर भन्छन्, हे राजा, हे राजन, हजुर त बडो धर्मज्ञ हुनुहुन्थ्यो, दयालु हुनुहुन्थ्यो, फेरि हजुरको दया कहाँ गयो? यी काका, मामा, नाता गोता, भाइ, छोरा सबैलाई कसरी वध गर्न सक्नुभयो? द्रोणाचार्य, भीष्म, जयद्रथको वध गर्ने कहाँबाट चाहिँ त्यस्तो तपाईलाई प्रेरणा प्राप्त भयो? अनेक प्रकारले यसरी भन्दै अरूको कुरै छोडौँ, दुर्जय वीर अभिमन्यु, द्रौपदीका सारा छोराहरू कसैलाई पनि कोही पनि छैन नि यहाँ भने के प्रयोजन चाहिँ सिद्ध भयो त? के चाहिँ प्राप्त गर्नुभयो यो युद्धबाट हे युधिष्ठिर? यस प्रकार भन्छन् धर्मराज महाबाहु युधिष्ठिर। त्यो क्रन्दन गरेका स्त्रीहरूको घेरालाई चाहिँ नागेर यस प्रकार धृतराष्ट्रका समीप पुगेर धृतराष्ट्रलाई प्रणाम गर्नुभयो। पाण्डवहरूले धर्म अनुसार चाहिँ आफ्ना ठुला बुवालाई यसरी प्रणाम गर्दै आफ्नो नाम बताउँछन्। आफ्नो पुत्रको अन्त गर्ने पाण्डुपुत्र युधिष्ठिरलाई आलिङ्गन गरे, तर मन चाहिँ खुसी छैन धृतराष्ट्रको, यिनैले मारे आउनु भन्ने त छ नि, मन प्रसन्न छैन। धर्मराजलाई हृदयबाट यसरी आलिङ्गन गर्दा गर्दै धृतराष्ट्र अब भीम आउँछ, अब भीम आउँछ, त्यसलाई चाहिँ मार्छु भनेर सोच्न लागे, त्यसलाई चाहिँ किचेरै मारिदिन्छु। किनभने धृतराष्ट्रको शरीरमा यस्तो बल थियो, 5जना बलशालीहरूको नाम लिँदाखेरि धृतराष्ट्र, भीमसेन, बलराम, शल्य र किच्चक, यी 5जनाको नाम आउँछ। यी बराबर बलका युक्त थिए। त किच्चकलाई भीमसेनले मारे पछाडि थाहा पाएका हुन्, त्यहाँ चाहिँ लुकेर बसेका छन् अज्ञातवास भनेर। किन विचार गर्छन् यी 5जना हुन् बलशाली, धृतराष्ट्रले गएर मारेका होइनन्। बलराम चाहिँ उहाँ के गर्न चाहिँ गएर त्यो किच्चकलाई मार्न जान्छन्। शल्य जो छन्, शल्य आफ्नै राज्यमा युद्ध चलिरहेछन्, युद्धको चाहिँ त्यहाँ युद्ध मिलाउन प्रयास गर्दैछन्। अब बाँकी रह्यो को त यो बलियो भन्दा भीमसेन, ए यही भीमसेनले मार्यो, यही भीमसेन हो मार्ने भनेर चाहिँ तयार उनीहरूले बुझेका हुन्। भन्छन् अब त्यो धृतराष्ट्र त्यति बलियो थिए, तब के भयो भन्दा त्यसको मनमा चाहिँ दुर्भावना उठ्यो, अब भीमसेन आउँछ है मसँग आलिङ्गन गर्न, अब मेरो खुट्टो ढोकेर आउने भीमसेन हो, त्यसलाई पनि यसै गरी अँगालो मार्छु र थिचेर मारिदिन्छु। यति विचार गर्छन्। भीमसेनप्रति त्यो अशुभ सङ्कल्प भगवान कृष्णले बुझिहाल्नुभयो। भगवान त सबका हृदयमा परमात्मा स्वरूपमा हुनुहुन्छ, हृदयमा कसले के विचार गर्छ थाहा भइहाल्छ। उता भगवान चाहिँ यहाँ हस्तिनापुर आउनु भएको थियो, त्यतिखेर अश्वत्थामाले राति मार्छु भन्ने विचार गर्यो, भगवान चाहिँ तुरुन्त फर्किनु भयो, यो अश्वत्थामाले चाहिँ गडबडी गर्न लाग्यो भनेर। त्यस्तै यहाँ चाहिँ भीमसेन, अब भीमसेन प्रणाम गर्न भनेर गए र बडो अब बुवालाई चाहिँ यसरी आलिङ्गन गर्न भनेर जाँदा भगवानले चाहिँ फुत्त भीमसेनलाई हुत्याइदिनु भयो र त्यो दिनै पछि गदा युद्ध गर्नका लागि भनेर भीमसेनको प्रतिमा बनाएको थियो फलामको, त्यो दुर्योधनले, त्यो चाहिँ अगाडि सारिदिनु भयो भगवान। त्यो सारेपछि त्यसलाई चाहिँ यसरी समात्यो, पुरै आलिङ्गन गरेर के गर्यो भने त्यो त धुलो पिठो पार्थ्यो फलामको जुन भीमसेनको। अब गदा युद्ध गर्न गदाले हिर्काउनका लागि भनेर 13 वर्षसम्म गदाले हान्न भनेर बनाएको फलामको मूर्ति कति बलियो थियो होला, त्यसलाई चाहिँ चुर चुर पारेर भुइँमा झारिदियो। जसै भुइँमा झारिदियो भगवान कृष्णले त्यो अभिप्राय चाहिँ बुझेर अगाडि गरिदिनु भयो। उसले किचेर चाहिँ यस प्रकार दुवै हातले चाहिँ यसरी दबाएर चाहिँ तोडिदियो, टुक्रा टुक्रा पारिदियो। त्यो 10,000 हात्तीको बल चाहिँ भएको भीमसेन बाहेक अरू कोही थियो भने त्यो धृतराष्ट्र हो, बडो बलशाली थियो। तब त्यो फुटाइदियो, भुइँमा झऱ्यो, आफू पनि शोकातुर, सानो बलले त त्यो फलाम त टुटेन, शोकातुर भयो, उसको पनि त्यो छातीमा राखेर थिचेका कारण छातीबाट चाहिँ अब त्यो मुखबाट रगत छाप्न लाग्यो, आफू पनि शोकातुर भयो, भुइँमा डङरङ्ग लड्यो र अब के भयो भन्दा रुन लाग्यो।
यसो गर्न हुन्न थियो मैले ला भनेर चाहिँ अब रुन लाग्यो। मार्न हुन्न थियो भीमसेनलाई, किन युद्ध सकिसकेर पिता भनेर पुत्रको स्नेह प्राप्त गर्न आएको भीमसेनलाई मैले मारी, अब म जीवित रहेर केही काम छैन भनेर भैँमा पछारेर चाहिँ भैँमा चाहिँ बेगले चाहिँ मुड्की हानेर चाहिँ रुन लाग्यो। तब विद्वान सारथी गल्वगण पुत्र सञ्जयले चाहिँ समातेर सम्झाइ बुझाइ गरेर शान्त गर्छन्, यस्तो नगर्नुहोस्, भीमसेन मर्या छैनन्। त भगवान कृष्ण चाहिँ के भन्नुहुन्छ भन्दाखेरि हा भीम हा भीम भनेर यसरी विलाप गर्दैछन्। त्यो सञ्जयको त कुरै सुनेका छैनन्। के विचार गर्छन् भन्दा सञ्जयले चाहिँ मैले प्राण नत्यागौँ भनेर मलाई सम्झाउनलाई चाहिँ ढाँट्दैछन्। मेरो सेवक हो, सेवकको कर्तव्य त स्वामीलाई हित गर्नु हो, त्यही भएर म नमरौँ भनेर चाहिँ मैले प्राण नत्यागौँ भनेर मलाई जीवित राख्नका लागि भन्दैछन्। यस्तो विचार गरेर हा भीम हा भीम, यस प्रकार हा हा भीमेति चुक्रोश नृप शोक समन्वित, यस प्रकार विलाप गर्दै हा भीम हा भीम भन्दै चाहिँ रुन लागेका छन्। त भगवान कृष्ण भन्नुहुन्छ, हे महाराज धृतराष्ट्र, शोक नगर्नुहोस्, भीमसेन मरेको होइन, यो त फलामको प्रतिमा हो जुन तपाईँले चुरचुर गर्नुभयो। हजुरको चाहिँ क्रोध वशीभूत भएर जो युधिष्ठिरलाई आलिङ्गन गर्दाखेरि हजुरको मनमा जुन भाव पैदा भयो त्यो मैले बुझेको भएर भीमसेनलाई चाहिँ मैले तानेको थिएँ। र के छ त भन्दाखेरि त्यो मलाई के कुरा थाहा छ भन्दा यथान्त कमनुप्राप्य जीवनम कश्चिन्नम उच्यते एवं बाह्यन्तरम प्राप्य तब जीवेन्न कश्चन। के मलाई के कुरा थाहा छ भने यमराजको चाहिँ फन्दामा परेको व्यक्ति जसरी छुट्न सक्दैन, त्यसै गरी चाहिँ के छ त भन्दाखेरि तपाईको आलिङ्गनमा परेको व्यक्ति पनि छुट्न सक्दैन, मलाई थाहा छ। जसरी यमराजले चाहिँ बाँधेको व्यक्ति, यमराजले चाहिँ जसलाई बाँध्छन् ती छुट्न सक्दैन, त्यसै गरी तपाईँले अङ्गालोबाट जसलाई बाँध्नुहुन्छ त्यो व्यक्ति पनि के हुन्छ त भन्दाखेरि कसै गरी पनि छुट्न सक्दैन, कसै प्रकार पनि त्यो प्राण चाहिँ बाँच्न सक्दैन। यो बुझेर मैले भीमसेनको जुन फलामको प्रतिमा थियो त्यो फलामको प्रतिमा चाहिँ मैले अगाडि गरिदिएको थिएँ, त्यही प्रतिमा चाहिँ तपाईँले थिच्नु भएको हो, भीमसेन मरेका छैन, यसकारण शोक गर्नु पर्दैन। तब यस प्रकार चाहिँ भीमसेनको आयु सिद्धिएको छैन, अहिले थिच्ने बेला भएको छैन भीमसेन। यस प्रकार चाहिँ सर्वत्र शान्ति स्थापना गर्ने उद्देश्यले जे कार्य भयो त्यसलाई अनुमोदन गर्नुहोस्, मनमा व्यर्थ चाहिँ शोक नगर्नुहोस्। यति भनिसके पछाडि अब चाहिँ के भयो भन्दाखेरि एकदम खुसी भएर चाहिँ भीमसेनलाई आलिङ्गन गरे माफी माग्दै। तब हे राजन, जो वेद एवं नाना प्रकारका शास्त्रको हजुरले अध्ययन गर्नुभएको छ, सबै पुराण एवं जो राजधर्म आदि पनि हजुरले श्रवण गर्नुभएको छ, यस्तो विद्वान परम बुद्धिमान एवं बल आदिको निर्णय गर्न समर्थ भएर पनि हजुरले चाहिँ यस प्रकार अपराध कसरी गर्न सक्नुहुन्छ? यस्तो अपराध चाहिँ हजुरले गर्न हुँदैन। मैले चाहिँ पहिले पनि बताइसकेको थिएँ, मैले पनि भनेको छु, भीष्म, द्रोण, विदुर, सञ्जयले पनि हजुरलाई सम्झाएका थिए, कसैको कुरा मान्नु भएन। हामीले हजुरलाई अनेक प्रकारले रोक्ने प्रयास गर्यौं, तर हजुरले बल एवं शौर्यमा पाण्डवहरू चाहिँ आफूभन्दा बलशाली छन् भन्ने बुझ्दा बुझ्दै पनि आफ्ना छोराहरूलाई रोक्नु भएन। यसकारण जो हितको कुराहरू तपाईलाई भन्दा भन्दै हितयुक्त वचन सुनाउँदा सुनाउँदै पनि हित अहितको कुरा चाहिँ तपाईले नसुनेर विचार नगरेर अन्यायको आश्रय लिएर विपत्तिमा परेर अनि त्यस पछाडि आफैले गरेका कर्मका कारण अहिले शोक गर्दै अरूलाई चाहिँ दोष दिन मिल्छ। हे भरतनन्दन, हजुरको व्यवहार सदा न्यायको विपरीत नै रह्यो। सधैँ चाहिँ व्यवहार चाहिँ अन्यायपूर्वक गर्ने, न्यायको विपरीत चाहिँ कर्म गर्ने, अनि सदा सर्वदा चाहिँ मन आफ्नो मनलाई आफ्नो वशमा नराखेर दुर्योधनको अधीनमा चाहिँ बस्ने, पिता भएर पुत्रलाई अधीनमा राख्नुपर्छ, राजा भएर चाहिँ त्यो त राजकुमार न हो, राजा भएर चाहिँ आफ्नो उत्तराधिकारीलाई अधीनमा राख्नु कहाँ हो कहाँ हो, आफू चाहिँ उसको अधीनमा भएर बस्ने। अनि फेरि के छ त भन्दाखेरि त्यो अपराध आफ्नै अपराधले विपत्तिमा परिसके पछाडि भीमसेनलाई मार्ने, विपत्तिमा चाहिँ आफ्ना कारण पर्ने, दोष चाहिँ भीमसेनलाई दिएर भीमसेनलाई मार्ने। यसकारण क्रोध रोक्नुहोस्, आफ्ना चाहिँ दुष्कर्म याद गर्नुहोस्। जसरी नीच दुर्योधनले मनमा जलन राखेर पाञ्चाल कुमारी कृष्णलाई चाहिँ सभामा तानेर ल्यायो, त्यस्तै नीच खालको चाहिँ व्यवहार गरेर, विचार गरेर, मनमा जलन राखेर आज भीमसेनलाई मार्न तपाईँ खोज्दै हुनुहुन्छ। दुर्योधन दुशासनले कृष्णप्रति द्रौपदीप्रति गरेको व्यवहार र आज भीमसेनलाई तपाईँले गर्न लागेको व्यवहार एउटै हो। अब त्यो दुष्टलाई चाहिँ भीमसेनले मार्यो, यसमा के आपत्ति? हजुरका छोराहरू, दुरात्मा छोराहरू, दुर्योधनको त्यो अत्याचारमाथि एकपटक चाहिँ विचार गर्नुहोस्। दुर्योधनको अत्याचार, बिना कुनै अपराध पाण्डवहरूलाई चाहिँ तपाईँले परित्याग गर्नुभयो। ती अत्याचारीहरूलाई सधैँ आलिङ्गन गर्ने अनि धर्मका पक्षमा भएकालाई सधैँ त्याग्ने मात्र। पाण्डवहरूलाई तपाईँले त्याग्नका लागि पाण्डवहरूको एउटै मात्र अपराध बताउनुहोस् मलाई। यस प्रकार भने पछाडि अब धृतराष्ट्र केही बोल्न सकेन। तब के भन्छ भने, हे महाबाहु, हे माधव, हजुरले जे भन्नुभयो त्यो सत्य हो, तर पुत्र स्नेह बडो प्रबल हुँदो रहेछ, धैर्यताबाट चाहिँ मलाई विचलित गरिदियो। यद्यपि मैले गर्न लागेको कार्य ठिक होइन, मैले बुझेँ, तर के हो भने यो मलाई पहिला पनि थाहा थियो यस्तो गर्न हुन्न। म उहाँबाट हिँड्दाखेरि पाण्डवहरूप्रति स्नेह भाव राखेर हिँडेको, जसै यहाँ आइपुगेँ फेरि पनि त्यो छोरो मर्यो भन्ने याद आयो। त्यही भएर के भयो त, मेरो धैर्यताबाट चाहिँ म विचलित भएँ, म चाहिँ मोहित भएँ। भन्छ, हे कृष्ण, बडो सौभाग्यको कुरा, हजुरबाट सुरक्षित भएर बलवान पराक्रमी पुरुषसिंह भीमसेन चाहिँ मेरा दुई हातका बिचमा च्यापिएनन्, म यसैमा खुसी छु कि म शान्त छु, मेरो क्रोध चाहिँ अब छैन, चिन्ता पनि दूर भयो। म मध्यम पाण्डव अर्जुनलाई चाहिँ स्पर्श गर्न चाहन्छु, आलिङ्गन गर्न चाहन्छु। समस्त राजा तथा आफ्ना छोराहरू चाहिँ मरे पछाडि अब मेरो प्रेम र हित चिन्तन यही पाण्डुका छोरा बाहेक को छन् र मेरो हित चिन्तन मलाई माया गर्ने यही पाँचजना त बाँकी छन्, अरू को छ र? भन्छ म यिनैमा चाहिँ आश्रित छु, अब मेरा कोही पनि छैनन् अब। त्यही भएर त्यो मैले गर्न नहुने कार्य गरेँ, मेरो धैर्यता मेरो बुद्धि मोहित भयो, म माफी चाहन्छु यसका लागि। यस प्रकार भन्छन्। तब रुँदै रुँदै धृतराष्ट्रले सुन्दर शरीर भएका भीमसेन अर्जुन मातृका दुवै छोराहरूलाई चाहिँ माद्रीका नकुल सहदेवलाई आलिङ्गन गर्छन्, रुँदै चाहिँ यस प्रकार सान्त्वना दिन्छन्, भन्छन् तिमीहरूको कल्याण होस्, पुत्र शोक मलाई मात्र परेको छैन, तिमीहरूलाई पनि परेको छ। छोरो मर्दा कस्तो हुन्छ त्यो तिमीहरूले पनि बुझेका छौ, मैले मात्र होइन, सबैले छोरा गुमाएका छन्। अब द्रौपदीका पाँच भाइ छोरा मरे, युधिष्ठिरका घटोत्कचदेखि लिएर सबै मरे, त्यसै गरी सहदेवका चाहिँ मरे। अनि अर्जुनको चाहिँ के छ त भन्दाखेरि अनेक पुत्रहरू मरे, अभिमन्युदेखि लिएर अनेक पुत्रहरू चाहिँ मरे। यसकारण भन्छन् पुत्र शोक मलाई मात्र होइन, पुत्र शोक तिमीहरूलाई पनि छ। यस प्रकार भन्दै सबै रोएका छन्, सबै आलिङ्गन गरेका छन् एकअर्कालाई। धृतराष्ट्रको आज्ञा लिएर कुरुवंशी पाण्डवहरू सबै भगवान श्रीकृष्णका साथ अब सबै भाइहरू चाहिँ गान्धारीका समीपमा जान्छन्। तब पुत्र शोकबाट पीडित भएकी गान्धारीलाई जब थाहा भयो युधिष्ठिर आफ्नो शत्रुहरूको संहार गरेर मेरा समीपमा आएकी छिन्, एकछिन अगाडिसम्म त यिनीलाई चाहिँ आशीर्वाद दिन्छु भनेर सोच्दै थिइन्, त्यो भीमसेन सहित आए रे भनेको सुने पछाडि यिनलाई पनि असह्य क्रोध भयो। ती सती साध्वी देवी श्राप दिने विचार गर्न लागे। पाण्डवहरूका प्रति गान्धारीको मनमा आएको पापपूर्ण संकल्प सत्यवती नन्दन महर्षि व्यासले चाहिँ बुझेर पाण्डवहरू चाहिँ गान्धारीका छेउमा पुग्नुभन्दा अगाडि नै बडो वेगले चाहिँ गङ्गाजीको पवित्र एवं सुगन्धित जलमा आचमन गरेर शीघ्रतापूर्वक त्यहाँ गएर व्यासजी चाहिँ आफ्नी बुहारीलाई के भन्नुहुन्छ त भन्दा, हे गान्धार राजकुमारी, तिमी शान्त हौ, तिमीले पाण्डुपुत्र युधिष्ठिरमाथि क्रोध गर्नु चाहिँ यो सर्वथा अनुचित हुन जान्छ। किनभने तिमी जो मुखबाट श्राप निकाल्न भनेर ठिक्क तयार भएकी छौ, त्यो मुखैमा रोक, त्यसलाई घाँटीबाट भित्र लैजाऊ तुरन्त र मेरो कुरा सुन। 18 दिनसम्म तिम्रो छोरो के थियो त भन्दा प्रतिदिन तिमीसँग हे आमा म शत्रुसँग युद्ध गर्न जाँदैछु, मेरो कल्याणका लागि मेरो विजयका लागि आशीर्वाद दिनु भन्दै तिम्रो छोरो दिनै पछि चाहिँ विजयको आशीर्वाद माग्न आउँथ्यो कि आउँदैन थियो भन्दा आउँथ्यो। अनि तिमीले कुनै दिन चाहिँ विजय हुनुहोस् भनेर आशीर्वाद दिनौ, दिनै पछि के भन्थ्यौ? दिनै पछि चाहिँ के भन्थ्यौ भन्दा यतो धर्मस्ततो जय भनेर पठाउँथ्यौ। दिनै पछि चाहिँ तिमी विजय अभिलाषी दुर्योधनलाई चाहिँ त्यो प्रार्थना गर्न भनेर आएको समयमा के गर्थ्यौ त भन्दाखेरि उक्त बत्यासी गान्धारी, हे गान्धारी तिमी के भन्ने गर्थ्यौ? यतो धर्मस्ततो जय, जता चाहिँ धर्म छ त्यतै विजय होस् भनेर पठाउँथ्यौ। अब जता धर्म थियो त्यतै विजय भयो त। यसमा अब तिमी चाहिँ धर्मराजलाई त्यो युधिष्ठिरलाई श्राप दिन मिल्छ तिमीले? यदि तिम्रा छोरा सत्य छन् भन्ने लागेको भए दुर्योधन 18 दिनसम्म दिनपछि तिमीसँग आशीर्वाद माग्न आयो, एक दिन पनि विजयी भव भनेर। अन्तिम दिन जब विजयको अभिलाषा राखेर आयो, अब केही उपाय छैन भने पछाडि पनि विजयी भव भनेनौ दुर्योधनलाई, बरु तिमी त्यो शरीर चाहिँ फलामको जस्तो वज्रको जस्तो बनाइदेऊ, मुसलको जस्तो त्यसको शरीर बनायो आफ्नो तपस्याको प्रभावले, त्यो दिन पनि विजयी हुनु भनेनौ कि छोराको मोहमा परेर तिमीले छोराको चाहिँ आफ्नो व्रत समेत भङ्ग गरेर छोराको शरीरमा दृष्टिपात गरेर आफ्नो सारा चाहिँ तपस्याको शक्तिद्वारा छोरालाई विभूषित गरेर छोराको शरीर चाहिँ फलाम जस्तो बनाइदेऊ, त्यतिखेर पनि तिमीले छोरालाई विजयी भव चाहिँ भनेनौ। त्यतिखेर पनि तिमीले भन्न चाहिँ के भन्यौ, यतो धर्मस्ततो जय भनेर पठायो, जता धर्म छ त्यतै विजय होस् भनेर पठायो। भने पछाडि यस प्रकार विजय अभिलाषी दुर्योधनलाई त कहिले पनि आशीर्वाद दिएनौ, अनि आज श्राप चाहिँ दिन मिल्छ? दुर्योधनलाई मार्यो भनेर कसैलाई श्राप दिन मिल्छ? यस प्रकार चाहिँ तिमीले आजसम्म जीवनमा कहिले पनि असत्य कहिले पनि बोलिनौ जीवनमा। यहाँसम्म कि तिमीलाई के कुरा थाहा थियो भन्दा कृष्ण र धर्म चाहिँ उतापट्टि भएका कारण त्यतैपट्टि जित्छन् भन्ने तिमीलाई थाहा भएका कारण तिमीले असत्य वचनको चाहिँ पाप नलागोस् भनेर असत्य बोलिनौ। किन तिमीले विजयी भव भनिदिएको भए पनि विजय त हुनेवाला थिएन। यसकारण तिमीले मेरो वचन असत्य नहोस् भन्नका लागि विजयको आशीर्वाद आफ्नो छोरालाई कहिले पनि दिएनौ। भने जसले जीवनमा असत्यदेखि यति डराउँछ, आज असतका पक्षमा लागेर सत्यका पक्षधरलाई श्राप दिन मिल्छ? यसकारण राजाहरूको घोर सङ्ग्राममा पाण्डवहरूले जो युद्धमा विजय प्राप्त गरे, यसबाट के थाहा हुन्छ भने जितम पाण्डु सुतैर युद्धे, पाण्डुसुत पाण्डुका छोराहरूले युद्धमा विजय प्राप्त गरेकोबाट धर्मस्ततो अधिक, त्यता चाहिँ धर्म अधिक रहेछ भन्ने कुरो त थाहा भयो, तिम्रै आशीर्वाद अनुसार पनि थाहा भयो, तिमीले धर्म जता छ त्यतै विजय होस् भन्थ्यौ सधैँ। तब हे क्षमाशीला पुरा भूत्वा साध्य न क्षमसे कथम अधर्मम जहि धर्मज्ञ यतो धर्मस्ततो जय। तिमी बडो क्षमाशील थियौ, सबलाई माफ गर्दै हिँड्थ्यौ, अब तिम्रो क्षमा चाहिँ कता गयो त? उसो भए तिम्रो क्षमाशीलता कहाँ गयो? तिमीले तुरन्त अधर्मम जहि, तुरन्त अधर्म छोड, किनभने जहाँ धर्म छ त्यहाँ विजय हुन्छ, तिमीले नै भनेको हो। तिमीले श्राप दियौ नै भने पनि धर्म जता छ विजय त त्यतै हुन्छ होला नि। जसरी युद्धमा धर्मतिर विजय भए जस्तै गरी श्राप पनि त, श्राप वरदान पनि धर्म भएतिर विजय हुन्छ होला। तब धर्म आफूले भनेका वचन स्मरण गर, क्रोधलाई रोक र जे तिमीले अहिले बोल्न लागेकै थियौ त्यसलाई चाहिँ भित्रै ल्याऊ। यति भने पछाडि गान्धारी भन्छन्, म पाण्डवप्रति कुनै दुर्भाव राख्दिनँ र यिनको विनाश पनि चाहन्न, तर के गरौँ, पुत्र शोकले चाहिँ मन व्याकुल भएर बेला बेलामा चाहिँ गाली गर्न आइहाल्छ, के गरौँ, मेरो चाहिँ दुर्भावना फिटिकै छैन। जहाँसम्म गान्धारी त के भन्छन् भने जहाँसम्म दुर्योधन र दुशासन भन्दा ज्यादा मातृत्व चाहिँ युधिष्ठिरप्रति छ, माताका रूपमा मेरै त्यो दुशासन र दुर्योधनले भन्दा ज्यादा सम्मान युधिष्ठिरले गर्छन्। मैले कति उपदेश चाहिँ त्यो दुर्योधनलाई चाहिँ सुन्दैन, तर युधिष्ठिरलाई अहिले मैले श्राप दिनु पर्दैन, यहाँ चाहिँ केवल सबैलाई मारेर मेरा समीप तिमी कसरी अनुहार देखाउन सक्छौ, प्राण त्यागिदेऊ भनेर मैले भनी मात्र भने उनी आफै प्राण त्याग्छन्, मैले श्रापै दिनु पर्दैन भने त्यति चाहिँ आज्ञाकारी छन् भने मैले ती पाण्डवहरूप्रति कसरी दुर्भावना राख्न सक्छु? यसकारण मेरो दुर्भावना छैन, तर पुत्र शोकले चाहिँ एक्कासी मेरो मन व्याकुल हुन्छ र गाली गर्न मन लागिहाल्छ। कुन्तीका यी छोराहरू कुन्तीद्वारा रक्षणीय छन्। जसरी कुन्तीले चाहिँ यिनको रक्षा गर्ने हो त्यसै गरी मैले पनि यिनको रक्षा गर्नुपर्छ। यथैव कुन्तया कौन्तेया रक्षिताभ्यास तथा मया, जति कुन्तीले यिनको रक्षा गर्न चाहन्छन् पाँच पाण्डवको, त्यति नै इच्छा मैले पनि गर्नुपर्छ यिनको रक्षा गर्ने। जसरी हजुर यिनको रक्षा चाहनुहुन्छ त्यसै गरी महाराज धृतराष्ट्रको पनि कर्तव्य हो पाँच पाण्डवको रक्षा गर्नु। धृतराष्ट्रको कर्तव्य हो यो। मेरा पतिले यिनीप्रति अहित सोच्नै हुँदैन कहिले पनि। तथैव धृतराष्ट्रेण रक्षिताव्य यथा त्वया, हे व्यासजी, जति हजुरले चाहिँ यिनको रक्षा गर्न चाहनुहुन्छ त्यति नै चाहिँ मेरा पतिले पनि यिनको रक्षा गर्न चाहनुपर्छ, यो उहाँको कर्तव्य हो।
कुरुकुलको यो संहार त दुर्योधनापराधेन, मलाई थाहा छ दुर्योधनको अपराधका कारण नै चाहिँ कुरुकुलको संहार भएको र जति दुर्योधनको गल्ती छ त्यति नै शकुने सौबलस्य छ, मेरै दाइ हो हुन त, मेरै भाइ हो हुन त, तर म उसलाई त्यो शकुनीलाई चाहिँ मेरो भाइ भन्दा पनि शकुने सौबलस्य छ, सुबलको छोरो शकुनी भनेर चिनाउन चाहन्छु। किन? मेरो भाइ भएको भए त मेरो हित चिताउँथ्यो होला नि।